नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। 60 किलो सुन तस्कर सम्बन्धी प्रतिवेदन गुपचुप, 20 दिनसम्म केही नेता र कर्मचारीमाथि मात्रै प्रहार। पुनर्अनुसन्धान गर्ने गृहमन्त्रीको घोषणा बोलीमै सीमित।
बिरालोले मुसा खेलाए झैं दलहरूले खेलाए प्रदेश सरकार। गठबन्धनको नाममा संघीयतामाथि गम्भीर प्रहार। दलीय खिचातानीले मध्यावधि निर्वाचनको खतरा।
राजनैतिक व्यक्ति संलग्न ठूला भ्रष्टाचारको फाइल खोल्न खुट्टा कमाउँदै अख्तियार। नीतिगत भ्रष्टाचारको बेवास्ता, साना अनियमितताको कार्य प्रगति भने उत्साहजनक।
प्राइम समाचार अब विस्तारमा। सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले प्रतिवेदन बुझाएको 20 दिन पुग्दा समेत प्रतिवेदन सार्वजनिक भएको छैन। केही प्रहरी कर्मचारीलाई जिम्मेवारीबाट हटाउने र केही नेतालाई पक्राउ गरेर छाड्नेमै प्रतिवेदनको कार्यान्वयनलाई सीमित पारिएको छ। यसले 60 किलो सुन तस्करी प्रकरणलाई पनि 33 किलो सुन तस्करी प्रकरण सरह सामसुम पार्न खोजिएको त होइन भन्ने आशंका बढेको छ।
प्रधानमन्त्रीले गो अहेड जे छ त्यही भनिसकेपछि त्यस सम्बन्धी कुरा अगाडि बढेको छ। काहीँ कतै कसैसँग कुनै कम्प्रोमाइज हुँदैन, केही पनि हुँदैन। आयोगले दिएको प्रतिवेदनमा भएका विषयवस्तुमा टेकेर रिइन्भेस्टिगेसन हुन्छ। जसलाई उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारवाही हुन्छ। उन्मुक्ति पाएकाहरूले केही समय रमाए होलान्, कोही रमाउन पाउँदैन।
सुन तस्करी प्रकरणको अनुसन्धानमा कोही कसैलाई छाडिँदैन, फेरि अनुसन्धान हुन्छ भन्दै केही समय अघि गृहमन्त्री रवि लामिछाने यसरी ठोकुवा गर्थे। सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनलाई कुनै कसर बाँकी नराखी कार्यान्वयन गर्ने भन्दै गृहमन्त्री लामिछाने बोल्दै आइरहेका छन्। दिल्लीराज आचार्य नेतृत्वको आयोगले चैत्र 1 गते गृहमन्त्री लामिछानेलाई प्रतिवेदन बुझाएको थियो। अनुसन्धानमा उम्काइएकाहरूको नाम नै किटेर आयोगले प्रतिवेदन बुझाएको 20 दिन पुग्दा समेत प्रभावकारी रूपमा कार्यान्वयन भएको पाइएको छैन। न त प्रतिवेदन सदनमा पेश गरिएको छ, न त सार्वजनिक नै गरिएको छ। यसले 60 किलो सुन तस्करी र भेप मार्फत भएको सुन तस्करीको अनुसन्धानलाई पनि 33 किलो सुन तस्करी प्रकरणको प्रतिवेदन झैँ बनाइन्छ कि भन्ने आशंका बढेको छ।
रिपोर्ट संसदलाई दिनुहोस् र समितिलाई दिनुहोस् भनेर हामीले भन्यौँ। यसबारेमा केही संवेदनशील कुराहरू छन् भनेर उहाँले भन्नुभयो। उहाँ प्रतिपक्षमा हुँदा छिटो रिपोर्ट सार्वजनिक गर गर भनेर उफ्रिरहनु भएको थियो। अब उहाँले लिनुभएको छ, कहिले सार्वजनिक गर्नुहुन्छ त्यो बारे पनि हामी कुरा उठाउँछौँ।
कृष्णबहादुर महराको मात्रै कुरा त त्यो प्रतिवेदनमा थिएन होला, धेरै मान्छेहरू त्यसमा चाहिँ जोडिएका होलान् र त्यो प्रतिवेदनलाई अहिलेसम्म सार्वजनिक नगर्नाले मान्छेको मनमा चाहिँ अरू बढ्ता आशंका पैदा भएको छ र अरू आशंका पैदा गर्ने काम नगरौँ, जो लोकतन्त्रको लागि, उहाँहरूको लागि, सरकारको लागि मात्रै खतरा होइन कि लोकतन्त्रको लागि पनि त्यो खतरनाक हुन सक्छ।
आयोगले पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा सहित अध्यागमन विभागका तत्कालीन प्रमुख झलकराम अधिकारी, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन, सुन तस्करीका बिचौलिया जीवन चलाउने पूर्व आइजिपी सर्वेन्द्र खनाल, धीरज प्रताप सिंहलाई उन्मुक्ति दिएको भन्दै अनुसन्धानको कडीमा ल्याउन निष्कर्ष दिएको थियो। त्यस्तै तत्कालीन सीआईबी प्रमुख सहित अनुसन्धान अधिकृतलाई कारबाही सिफारिस गरिएको थियो। तर हालसम्म महरालाई पक्राउ गरेर बयान लिने र प्रहरी कर्मचारीलाई जिम्मेवारीबाट हटाउने बाहेक काम भएको छैन। सत्ता पक्षका नेताहरू पनि प्रतिवेदनको कार्यान्वयन र पूर्ण अनुसन्धानको विषयमा आलटालकै जवाफ दिन्छन्।
सुन प्रकरणका कुराहरू अल्झे क्यारे भन्ने कुरा साँचो होइन, प्रक्रियामा छन्। अभियोजनको प्रक्रियापछि अदालती प्रोसेसमा बहस छलफल पैरवी पक्ष विपक्ष त्यहाँ हुन्छ। दोषी रहे अब कोर्टले दोषीलाई कारवाही गर्छ, दोषी नरहेदेखि चाहिँ प्रमाणका आधारमा उनीहरू छुट्छन्। तर अहिले नै चाहिँ रोकियो भन्ने कुरा होइन।
होइन, त्यो छिटो छ, छिटो, यो ढिलो गर्नुपर्ने कुनै कारण छैन। प्रतिवेदन उसले बुझाइसक्यो, यो अहिलेसम्म भइसक्नुपर्ने कुरा हो। यो ढिलो भइसकेको छ, अब थप ढिलो नहोस् र छिटो चाहिँ सार्वजनिक हुने र त्यो प्रतिवेदनले चाहिँ अनुसार हामीले चाहिँ कुन कुन क्षेत्रमा हामीलाई के के उपलब्धि भयो भनेर भोलि गएर सरकारले भन्न सक्ने परिस्थिति बन्ने गरी त्यो चाहिँ त्यसको कार्यान्वयनमा सरकार लाग्नुपर्छ भन्छु।
आयोगको 485 पृष्ठको प्रतिवेदनमा ब्रेकसु र भेपमा सुन तस्करी प्रकरणमा प्रतिवादी रहेका 33 जना प्रतिवादीसँग पुनः बयान लिएको छ भने केन्द्रीय अनुसन्धान ब्युरोबाट बुझेर तर प्रतिवादी नबनाइएका 21 जनाको बयान कागज गराइएको छ। तर जाँचबुझकै क्रममा सरकारले आयोगलाई सहयोग गरेको थिएन। 33 किलो सुन तस्करी प्रकरणको छानबिनको प्रतिवेदन माग्दा हराएको भन्ने जवाब सरकारले आयोगलाई दिएको थियो। 33 किलो सुन तस्करी प्रकरण सरह 60 किलो सुन तस्करी प्रकरणमा नाम जोडिएकाहरू सामान्य व्यक्ति छैनन्। उच्च पदस्थ र राजनीतिक पकड जमाएकाहरूलाई अनुसन्धानमा ल्याउन रविले तदारुकता देखाएका छैनन्। यसले सुन तस्करीको धन्दा चलाउनेहरूको रक्षामा राजनीतिक दल र सरकार आफै उत्रिएको स्पष्ट देखिन्छ।
नेपाली कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने माथिको छानबिनलाई प्रतिष्ठाको विषय बनाएका कारण सदनको काम कारबाही प्रभावित बन्दै गएको छ। रास्वपाका उपसभापति डीपी अर्याल समेत सहकारी घोटालामा मुछिएको भन्दै कंग्रेसले संसदीय समिति बनाएरै छानबिन गर्नुपर्ने आफ्नो माग थप स्थापित भएको बताउने गरेको छ। यता लामिछाने भने आफूमाथि उठेका प्रश्न जायज नभएको भन्दै सदनबाटै जवाब दिन पाउनुपर्ने अडान राख्दै आइरहेका छन्।
नयाँ राजनीतिक समीकरण बने यता नेपाली कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग राख्दै प्रतिनिधि सभामा विरोध गर्दै आएको छ। आजको दिनसम्म यो अडानबाट कंग्रेस टसको मस भएको छैन। बैठक सुरु हुने बित्तिकै कंग्रेस सांसदहरूले उठेर विरोध जनाउने र सभामुखले बोल्न दिने बित्तिकै रवि विरुद्ध संसदीय समिति गठन गर्नुपर्ने माग राख्ने कंग्रेस सांसदहरूको दिनचर्या जस्तै बनेको छ। मंगलबार पनि बैठकको सुरुमै कांग्रेस सांसद रामकृष्ण यादवले सहकारी घोटालाबारे गृहमन्त्रीका विषयमा निष्पक्ष छानबिन गर्न संसदीय समिति गठनको विकल्प नभएको बताए। उनले सहकारी प्रकरणमा निष्पक्ष छानबिनका लागि सहयोग गर्न गृहमन्त्रीलाई सुझाव पनि दिए। सांसद यादवले यसअघि सहकारी प्रकरणमा सरकारले छानबिन गर्ने तयारी गरे पनि लामिछाने गृहमन्त्री बनेपछि छानबिन प्रक्रिया नै रोकिएको आरोप लगाए।
गृहमन्त्री र प्रहरीले अनुसन्धान हुँदैछ भनेपछि छानबिन समिति आवश्यक थिएन। तर जब प्रश्न उठाउने ठाउँबाट मान्य रवि लामिछाने गृहमन्त्री बन्नुभएको छ, छानबिन प्रक्रिया रोक्न पुगेको छ। प्रहरी र प्रधानमन्त्रीले गृहमन्त्रीले गल्ती नगरेको भन्नुहुन्छ, यसले त अनुसन्धान प्रभावित भयो।
रासोपा सभापति लामिछाने मात्र होइन, सोही पार्टीका उपसभापति डीपी अर्याल पनि सहकारी घोटाला प्रकरणमा मुछिएपछि कांग्रेस थप हौसिएको छ। अर्याल हाम्रो नयाँ कृषि सहकारी संस्थाको उपाध्यक्ष हुँदा निक्षेपकर्ताले 4 करोड भन्दा बढी रकम फिर्ता नपाएको विषय बाहिरिएको भन्दै कंग्रेसले समग्रतामा सहकारी घोटालाको छानबिन हुनुपर्ने माग अघि सारेको छ।
आज ठगी प्रकरणमा मन्त्रीको नाम जोडिएको छ, त्यसैले ठगी उनी मातहतका निकायले यसको निष्पक्ष छानबिन गर्न सक्दैनन् कि भन्ने सन्देश संसदभित्र र बाहिर पनि प्रकट भइरहेको छ।
कंग्रेसले आरोप लगाइरहने र आफूलाई सदनमा बोल्न नदिने रणनीति लिएपछि गृहमन्त्री लामिछानेले सदनमा उठेका विषयहरूको जवाब सदनमै उभिएर दिन पाउनुपर्ने बताउँदै आएका छन्। लोकतन्त्रमा प्रतिपक्षले आफूलाई लागेका कुराहरू सदनमा उठाउन पाउनुपर्ने विषयलाई आफूले सम्मान गर्ने भन्दै उनले आफूले पनि सदनमा नै त्यसको जवाफ दिने अवसर पाउनुपर्ने बताए। लामिछानेले गृह मन्त्रालयको काम कारवाही, विपद व्यवस्थापनको तयारी, भूकम्प पीडितको पुनर्वास लगायतका विषयमा समेत आफूले जवाफ दिन चाहिरहेको जिकिर गरे। उनले सबै विषयमा छानबिन गर्न संसदीय समितिको आवश्यक नरहेको प्रतिक्रिया दिए। लामिछानेले पार्टीका अन्य नेताहरूको पनि सहकारी प्रकरणमा नाम जोडिएको विषयलाई प्रचारबाजी मात्रै भएको तर्क गरे।
सदनमा उठेका कुरा सदनमा उभिएर बोल्नुपर्ने पाउनुपर्छ नि त। त्यसका लागि मैले भनिरहेको छु, आज पनि कतिपय मान्यहरूले गृह मन्त्रालय के गर्दैछ, यो विपद व्यवस्थापनमा के गर्दैछ, हावाहुरी चलिरहेको छ, अब बर्खाभन्दा अगाडि भूकम्प पीडितहरूलाई चाहिँ एउटा भनौँ न हामीले पुनर्वासको काम गर्नुपर्ने छ, यी सबै यावत कुराहरूमा जवाफ दिनुपर्ने हुनसक्छ। मैले आफूले अवसर पाउँदाखेरि सदनमा दिने मलाई थाहा छ नि, यहाँ के कुरा भन्ने, सदनमा के कुरा भन्ने, सडकमा के कुरा भन्ने थाहा छ। सायद अब नेपाली कङ्ग्रेसले आफ्नो आवाज उहाँको एउटा स्वतन्त्रताको कुरा भयो, त्यो त एउटा उहाँहरूको लोकतान्त्रिक अभ्यासको कुरा हो, संसदीय अभ्यासको कुरा हो, म त्यसको सम्मान गर्छु।
रासोपाका नेताहरू एकपछि अर्को गर्दै सहकारी प्रकरणमा मुछिन थालेपछि आफूहरूले उठाएको संसदीय छानबिन समितिको औचित्य थप पुष्टि भएको कंग्रेसको बुझाइ छ। फलत कंग्रेसले आगामी दिनमा थप सशक्त ढंगले सदनमा यो विषय उठाउने भएको छ। तर दलहरूले सदनलाई आरोप प्रत्यारोप र प्रतिष्ठाको विषय बनाउँदा जनताका आवाज मलिन हुँदै गएको छ। केन्द्रको सत्ता समीकरण बदलिएसँगै सत्तारूढ दलहरू प्रदेशको भागबण्डाका लागि सहमति गरेका छन्। बागमती प्रदेशमा मुख्यमन्त्री शालिग्राम जमकटेलले सोमबार विश्वासको मत पाएसँगै अन्य प्रदेशमा बहुमत पुर्याउने कसरतमा सत्ता गठबन्धनका दल लागेका छन्। प्रदेश सरकार पुनर्गठनमा नयाँ समझदारी गरेका दलहरूका लागि भने प्रदेश सभाको संरचना अनुसार सबै प्रदेशमा बहुमत जुटाउन भने सहज देखिँदैन। बागमती प्रदेशमा माओवादी केन्द्रका मुख्यमन्त्री शालिग्राम जमकटेलले सत्ता गठबन्धनका दलहरू एमाले एकीकृत समाजवादीबाट विश्वासको मत पाएपछि अन्य प्रदेशमा पनि भागबण्डा अनुसार सरकार परिवर्तन सुरु भएको छ। गठबन्धन दलबीच कोशीमा एमाले, मधेसमा जनता समाजवादी, बागमतीमा माओवादी, गण्डकीमा एमाले, लुम्बिनीमा माओवादी, कर्णालीमा एमाले र सुदूरपश्चिममा एकीकृत समाजवादीले मुख्यमन्त्री लिने सहमति भएको छ। सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीलाई मुख्यमन्त्री दिन गठबन्धनका दल तयार भएका छन्। तर उन्मुक्तिभित्रको विवादले हाल एकीकृत समाजवादीलाई नेतृत्व दिने समझदारी भएको हो। जसअनुसार बागमती प्रदेशका मुख्यमन्त्रीले सोमबारै विश्वासको मत लिएका छन् भने मधेस प्रदेशमा एमालेको प्रवेशसँगैको पुनर्गठनले बहुमत सुनिश्चित भएको छ। तर कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा कंग्रेसले नेतृत्व गरिरहेकाले सरकारको नेतृत्व परिवर्तन भइसकेको छैन। कर्णालीमा भने माओवादी केन्द्रले सरकारको नेतृत्व गरिरहेको छ, तर गण्डकीमा विपक्षी मोर्चामा रहेको राप्रपा बिना सरकार निर्माण कठिन देखिएको छ। सुदूरपश्चिम र लुम्बिनीमा नागरिक उन्मुक्ति र नेकपा एकीकृत निर्णायक देखिएका छन्। नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद व्यवस्थापन कसरी हुन्छ कुराले प्रदेशहरूको समीकरण निर्णायक हुने देखिएको छ। शीर्ष तहका एकीकृत समाजवादीलाई सुदूरपश्चिम सरकारको नेतृत्व, बागमतीमा दोस्रो चरणमा सरकारको नेतृत्व र सांसद संख्या रहेका अरू प्रदेशमा पनि मन्त्री दिने समझदारी भएको छ। तर पछिल्लो सहमति कार्यान्वयन हुन्छ कि हुँदैन भन्नेमै एकीकृत समाजवादी विश्वस्त देखिएको छैन। सैद्धान्तिक सहमति पालना कार्यान्वयनका लागि समाजवादीले पर्ख र हेरको नीति लिएको छ। 93 सदस्यीय प्रदेश सभा रहेको कोशी प्रदेशमा कंग्रेसका केदार कार्की मुख्यमन्त्री छन्। माओवादी, एकीकृत समाजवादी र जसपाको समर्थन सरकारलाई कायमै रहेकाले फिर्ता लिए लगत्तै नयाँ समीकरण अनुसार सरकार गठन हुन सक्छ। सत्ता समीकरणमा रहेका एमालेका 40, माओवादी केन्द्रका 13, एकीकृत समाजवादीका 4 र जसपाको 1 सहित 58 सीट पुग्ने भएकाले सहजै सरकार बन्न सक्छ। विपक्षी मोर्चामा कंग्रेसको 29, राप्रपाको 6 मत रहेको छ। तर अन्तिम विकल्पमा अहिलेको सरकार गठन भएकाले त्यहाँ नयाँ सरकार गठन हुने नहुने अनिश्चित छ। उता 107 सदस्यीय मधेस प्रदेशमा केन्द्रमा समीकरण फेरिए पनि जसपाले नै सरकारको नेतृत्व गर्ने सहमति भएको छ। जसअनुसार मुख्यमन्त्री सरोज कुमार यादवले नयाँ समीकरण अनुसार एमालेलाई समेटेर मन्त्री परिषद पुनर्गठन गरेका छन्। कंग्रेस भने सरकारबाट बाहिरिएको छ। माओवादी र एकीकृत समाजवादी सरकारमै छन्। यद्यपि मन्त्री परिषद हेरफेरमा माओवादी र एमालेबीच कुराकानी मिलिसकेको छैन। यता 60 सदस्यीय रहेको गण्डकी प्रदेशमा स्वतन्त्रबाट चुनाव जितेर एकीकृत समाजवादी प्रवेश गरेका सांसद दीपक मनाङ्गेलाई मन्त्री बनाएर मुख्यमन्त्री सुरेन्द्र पाण्डेले सरकार टिकाउने प्रयास गरेका छन्। नयाँ समीकरण अनुसार प्रदेशको नेतृत्व एमाले पाउने सहमति छ। जसअनुसार सरकार परिवर्तन गर्नका लागि कम्तीमा 31 सांसदको समर्थन आवश्यक भए पनि एमालेको 22 र माओवादीका 8 हुँदा जम्मा 30 सांसद मात्र पुग्छ। मनाङ्गेले अहिलेकै सरकारलाई समर्थन गरेकाले बहुमत पुर्याउन कठिन छ, तर बहुमत जुटाउन नसकिने अवस्था भए मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले राजीनामा दिने संकेत गरेका छन्। लुम्बिनीमा कंग्रेसबाट निर्वाचित दिल्ली बहादुर चौधरी मुख्यमन्त्री छन्। नयाँ समीकरण अनुसार माओवादी केन्द्रले नेतृत्व लिने सहमति छ। 87 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 44 सीट आवश्यक पर्छ, तर समीकरणमा रहेका दलहरूले नागरिक उन्मुक्ति पार्टीभित्र विवाद रहेको र मनाउन नसक्दा लुम्बिनीमा पनि सरकार बनाउन कठिन नै छ।
उता 40 सदस्यीय प्रदेशसभा कर्णालीमा नयाँ समीकरण अनुसार सहजै सरकार बन्न सक्छ। अहिले माओवादी केन्द्रले नेतृत्व गरे पनि शीर्ष तहमा एमाले नेतृत्व पाउने गरी समझदारी बनेको छ। तर माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले नेतृत्व छाड्न नहुने पार्टीभित्र अडान राख्दै आएका छन्। त्यस्तै सुदूरपश्चिम प्रदेशमा पनि सरकार निर्माण जटिल छ। कंग्रेसका कमल बहादुर शाहले मुख्यमन्त्रीका रूपमा सरकारको नेतृत्व गरिरहेका छन्। 53 सदस्यीय प्रदेशसभामा नयाँ समीकरण अनुसार समझदारी लागू भएको अवस्थामा बहुमतका लागि 27 सिट आवश्यक पर्छ। जसअनुसार एमाले 10, माओवादी 11 र एकीकृत समाजवादीको 4 सहित 25 सिट मात्र पुग्छ। 4 सिट रहेको नागरिक उन्मुक्ति पार्टीका कम्तीमा 2 सांसदले समर्थन गरेको अवस्थामा मात्र बहुमत पुग्छ। तर केन्द्रमा एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिने समझदारी भए पनि उन्मुक्तिले पनि दावी गरिरहेकाले समझदारी लागू गर्न कठिन छ।
नेकपा माओवादी केन्द्रले नै सरकारको नेतृत्व गरिरहेको समयमा माओवादीकै नेताहरू विभिन्न आरोपमा धमाधम पक्राउ परिरहेका छन्। पछिल्लो एक महिनामा मात्र उपाध्यक्ष कृष्णबहादुर महरादेखि विद्यार्थी नेता दिपेश पुन हुँदै जनयुद्धका कमान्डर समेत रहेका केन्द्रीय सदस्य कालीबहादुर खामसम्म पक्राउ परे। आज पक्राउ परेका खाममाथि व्यापारी रामहरि श्रेष्ठको अपहरणपछि हत्या गरेको आरोप छ।
यति बेला सरकारको नेतृत्व जनयुद्धका मुख्य कमान्डर पुष्पकमल दाहाल प्रचण्डले गरिरहेका छन्। तर यति नै बेला सोही जनयुद्धमा शीर्ष तहमा रहेका नेताहरू धमाधम पक्राउ परिरहेका छन्। पछिल्लो महिनालाई मात्र हेर्ने हो भने माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरादेखि विद्यार्थी नेता दिपेश पुन र जनयुद्धका कमान्डर कालीबहादुर खामसम्म पक्राउ परे। नेता खाम मंगलबार मात्र काठमाडौँबाट पक्राउ परेका हुन्। उनलाई ठमेलबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। खाममाथि कोटेश्वरका व्यवसायी रामहरि श्रेष्ठको अपहरणपछि हत्या गरेको आरोप छ। उनी लामो समयदेखि श्रेष्ठको हत्या कसुरमा फरार रहँदै आएका थिए। व्यापारी रामहरि श्रेष्ठको 2065 सालमा अपहरणपछि हत्या भएको थियो। 2065 जेठ 12 गते चितवनको साबिक कविलास गाविस 1 जुगेडी स्थित त्रिशुली नदी किनारमा श्रेष्ठको शव भेटिएको थियो। त्यसअघि श्रेष्ठकै घरमा बस्ने खामको कोठामा भएको भनिएको चोरीबारे सोधपुछ गर्न भन्दै 2065 वैशाख 15 गते श्रेष्ठलाई कोटेश्वर स्थित आफ्नै घरबाट अपहरणमा गरी चितवन स्थित माओवादी लडाकुको शक्तिखोर शिविरमा पुर्याइएको थियो। चोरीमा केशव अधिकारी, रघु र गंगाराम थापा एटम पनि संलग्न भएको श्रेष्ठले पोल खोलेपछि उनलाई रघु र एटमले कुटपिट गरेको खुलेको थियो। कुटपिटबाट श्रेष्ठको टाउको, छाती र खुट्टामा गम्भीर चोट लागि बेहोस भएपछि लडाकु शिविरकै गाडीमा राखेर उपचारका निम्ति काठमाडौँ लैजाने क्रममा भालुढुङ्गामा पुग्दा उनको मृत्यु भएको थियो। तत्पश्चात सबलाई नारायणी नदीमा फालेर रघु र एटम फरार भएका थिए। रामहरि श्रेष्ठकी श्रीमती रमिला श्रेष्ठले खाम र गोविन्द बहादुर बटुला सहित विरुद्ध 2065 जेठ 8 गते किटानी जाहेरी दिएकी थिइन्। बटुला जेल सजाय काटेर रिहा भइसकेका छन्। फरार रहेका खाम मंगलबार पक्राउ परेका हुन्। खाम विरुद्ध चिनिया व्यापारीसँग यार्सा गुम्बा व्यापारको 5 करोड रुपैयाँ लुटेको आरोपमा पनि प्रहरीले खोजिरहेको थियो। उनी हाल माओवादी केन्द्रको केन्द्रीय सदस्य तथा सुरक्षा विभागका उपप्रमुख रहेका छन्। यो सिलसिलाले शान्ति प्रक्रियापछि माओवादी केन्द्रका नेताहरू कसरी भ्रष्टाचार, अपहरण र अनियमिततामा मुछिए भन्ने प्रश्न देखाउँछ। पार्टीको अधोगति लाग्नुमा नेताहरूको यस्तै व्यवहारले भूमिका खेलेकोमा दुई मत छैन। 8 महिना अघि घोषणा गरिएको समाजवादी मोर्चाको खासै औचित्य पुष्टि हुन सकेको छैन। कम्युनिस्ट धारका दलहरू समेटेर मोर्चा बनाइए पनि एमाले बाहिरै छ, जसका कारण समाजवादको आधारमा बनेको मोर्चा क्रियाशील देखिँदैन। आज भने यही मोर्चाले नेपाली विशेषताको समाजवाद विषयक अन्तर्क्रिया गर्यो। अन्तर्क्रियामा सहभागी नेताहरूले नेपालमा समाजवादको आवश्यकता पुष्टि गर्ने प्रयास गरे।
प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान संविधानको प्रगतिशील कार्यान्वयनका लागि आपसी एकतालाई सुदृढ गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। समाजवादी मोर्चाले मंगलबार काठमाडौँमा आयोजना गरेको नेपाली विशेषताको समाजवाद विषयक अन्तर्क्रियालाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालले नेपालका समाजवादी, देशभक्त र राष्ट्रवादीहरू एक ठाउँमा केन्द्रित हुने हो भने समाजवादलाई तीव्र गतिमा अगाडि बढाउन सकिने विश्वास व्यक्त गरे। आफूले केही जोखिम र चुनौती मोलेरै भए पनि देशभक्त वामपन्थीहरूलाई एकतामा ल्याउने जमर्को गरेको उनको जिकिर छ।
हामीले फेरि यो देशको राष्ट्रिय स्वाधीनताको सुदृढीकरणका लागि पनि समाजवादको आधार तयार पार्नका लागि पनि यो देशका सबै उत्पीडित जाति, वर्ग, क्षेत्र, समुदायका जनताको हक अधिकार पहिचान जे भने पनि त्यसलाई अगाडि बढाउनको निम्ति पनि सबै देशभक्त र प्रगतिशील शक्तिहरू, समाजवादी धाराका सबै शक्तिहरू एक ठाउँमा केन्द्रित हुनुपर्छ भन्ने अपिल नै मेरो विचारमा आजको यो कार्यक्रमको मुख्य अपिल बन्न गयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताबाट अलग भए पनि समाजवाद आउन नसक्ने र समाजवादी पार्टीहरूको पनि बिजोग हुने बताएका छन्। उनले भ्रष्टाचार नरोक्ने, जनताका कुरा नसुन्ने हो भने समाजवाद आउन नसक्ने बताए। समाजको गरिबी, अभाव र पछौटेपनले नेताहरूलाई पोल्छ कि पोल्दैन भन्दै उनले प्रश्न गरे।
यी जनताको बिजोग भइरहेको स्थिति अनि देशमा समाजवादी शक्ति बलियो, कम्युनिस्ट पार्टीहरू बलिया, झन्डै झन्डै 2/3 बहुमतको अवस्थामा प्रत्येक गाउँमा कम्युनिस्ट पार्टीको सङ्गठन विस्तार भएको, कार्यकर्ताहरू फैलिएको भनेर हामी भन्ने गर्दछौँ। ती पार्टीका कार्यकर्ताहरू ती गाउँमा के गरिरहेका छन्, जनताका माझमा के गरिरहेका छन्, यो प्रत्येक पार्टीले पनि आफ्नो पार्टीभित्र छलफल गर्नुपर्ने विषय।
उपप्रधान एवं जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले समाजवादको संसारमा कुनै एउटा मोडालिटी नभएकोले त्यसलाई नक्कल गरेर अर्को देशमा लागू गर्न सक्ने अवस्था नभएको बताए। यादवले युरोपबाट मार्क्सवादी समाजवाद नबन्ने भइसकेको बताउँदै समानता, लोकतन्त्रसँगै सामाजिक न्याय बिना समाजवाद नबन्ने बताएको उल्लेख गरे।
सत्ता, पावर, रिसोर्स, स्रोत र साधन र अवसरको वितरण न्यायपूर्ण भएन भने सामाजिक न्याय हुँदैन। सामाजिक न्याय र स्वतन्त्रता समानता भएन भने समाजवादको कल्पना गर्न सकिँदैन।
समाजवादी मोर्चाका संयोजक नेत्र विक्रम चन्द विप्लवले यथास्थितिमा क्रमभङ्ग गर्न जरुरी रहेको बताएका छन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्र अग्रगामी र क्रान्तिकारीले ल्याएको व्यवस्था भए पनि जनताका यावत समस्या समाधान नभएको तर्क गरेका हुन्। उनले दलाल पुँजीवाद अन्त्य नभएसम्म जनताको अधिकार स्थापित हुन नसक्ने स्पष्ट पारे।
हामीले देखेको प्रश्न कुरा के हो भने समाजवाद, नेपाली विशेषताको समाजवाद आजका सबै समस्याहरूको निकास हुन सक्छ। चाहे तपाईँको अर्थतन्त्रमा देखा परेको अहिले दलाल पुँजीवाद या वित्तीय पुँजीवाद पनि भन्न सकिन्छ, होइन, साम्राज्यवादी एकाधिकार पुँजीवादसँग जोडिएको, निगम पुँजीवादसँग जोडिएको र देशको अर्थतन्त्रमा कब्जा गर्न खोजिरहेको र कब्जा गर्न एक हदसम्म सफल पनि भएको।
गत असार 4 गते समाजवादी मोर्चा गठन भएको थियो। सडक, सदन र सरकार तिनै तहबाट आफ्ना मुद्दा स्थापित र कार्यान्वयन गर्ने रणनीति सहित मोर्चा निर्माण गरेका थिए। मोर्चामा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र नेकपा आबद्ध छन्। चीन र भारत जस्ता ठूला देशको बीचमा अवस्थित मुलुक हो नेपाल। खुल्ला निर्माणका कारण, सीमाका कारण नेपालीहरू छिमेकी मुलुक भारत जाँदा बिना पासपोर्ट र भिजामा जाने गरेका छन्। तर चीन जाँदा भने कठिन भिजा प्रक्रियाबाट मात्र जान सकिन्छ। यस्तो अवस्थामा परराष्ट्र मन्त्रीको चीन भ्रमणका क्रममा एक दर्जन बढी नाका खोल्ने बारे छलफल समेत भएको छ। परराष्ट्रका जानकारले थप नाका खोल्नु राम्रो भए पनि भएको नाकालाई व्यवस्थित गर्नुपर्ने बताएका छन्।
नेपालले वार्षिक खरब बढीको व्यापार चीनसँग गर्ने गरेको छ, तर चीनसँगको नाका सहज नहुँदा व्यापार घट्न थालेको बताइएको छ। अहिले चीनसँग रसुवागढी, केरुङ, तातोपानी, मुस्ताङको कोराला नाकाबाट व्यापारिक काम भइरहेको छ। त्यसमा पनि चीनले आवश्यक पर्दा नाका खोल्ने र उसलाई आवश्यक नपर्दा नाका बन्द गर्ने गरेको छ। अघिल्लो वर्ष कोभिडको समस्या हल भइसक्दा पनि कोभिडको कारण देखाउँदै चीनले महिनौसम्म नेपाली कन्टेनरलाई तातोपानी भन्सार नजिक रोकेको थियो, जसका कारण नेपाली व्यापारीले करोडौं घाटा बेहोर्नु परेको थियो। यस्तो अवस्थामा चैत्रको 11 देखि 19 गतेसम्म चीनको भ्रमण गरेर फर्किएका उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले थप 14वटा परम्परागत व्यापारिक सीमा नाका खोल्ने बारे चीनसँग छलफल भएको बताएका छन्।
रसुवागढी, केरुङ, तातोपानी, झाङमुङ, एरी पुरान तथा नेचुङ लिची कोरला व्यापारिक नाकाहरू यसअगावै सञ्चालनमा आइसकेका छन्। कोभिड महामारीको कारण बन्द भएका नेपाल चीनबीच विद्यमान 14वटा परम्परागत व्यापार सीमानाकाहरू यथाशीघ्र खोल्न चीन पक्ष तयार भएको छ। यसबाट चीन सीमा नजिक बसोबास गर्ने नेपाली दिदीबहिनी तथा दाजुभाइहरूको दैनिक जीवन तथा व्यापार व्यवसाय सहज हुने अपेक्षा गरेको छु।
थप नाका खोल्नु राम्रो भए पनि भएका नाकालाई व्यवस्थित गर्न कूटनीतिक पहल गर्नुपर्ने पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको भनाइ छ। नेपालमा पर्यटनका हिसाबले चिनियाहरूलाई आउन सहज भए पनि चीनमा नेपाली जाँदा भने भिसा लिनुपर्ने कठिन प्रक्रियालाई अन्त्य गर्न फ्री भिसाको प्रक्रिया पनि पहल गर्नुपर्ने पनि विज्ञको सुझाव छ।
तर अहिले यही जुन छ चारवटा, यसलाई पनि हामी अझ बढी व्यवस्थित र अल वेदर जस्तो बनाएर यसलाई व्यवस्थित बनाउन सक्यो भने यो चारवटा जुन कोरिडोरहरू फ्री भिसा नभए पनि अब अन्त भिसा भएको ठाउँमा नि नाका त खोल्ने भन्ने कुरा भयो। तर पनि अब यतातिर चाइनिजहरूलाई चाहिँ हामीले त्यो सुविधा दिए जस्तो लाग्छ मलाई। पर्यटन बढाउने हिसाबले नेपालीहरूलाई पनि त्यो माग गर्नु त्यो अनुचित होइन। सायद उनीहरूले त्यो दिन पनि सक्लान्। कति कति जान्छन् टुरिस्टहरू नेपाल यहाँबाट। अब विद्यार्थीहरूलाई त्यसै पनि वेभ गरिहाल्छन्। त्यही जाने व्यवसाय गर्ने व्यापारीहरूलाई, केही पर्यटकहरूलाई केही मात्रामा भिसा लाग्ने कुरा त्यो उनीहरूलाई त्यति ठुलो रकम पनि होइन, उनीहरूले त्यो वेभ गरिदिन सक्छन्।
चीनले आवश्यक पर्दा नाका खोल्ने र आवश्यक नपर्दा बन्द गर्ने प्रवृत्तिका कारण पनि समस्या आएको बताउने गरिन्छ।
चीनलाई अवसर पर्यो भने नाका खोल्छन्, अवसर परेन र अलिकति सुरक्षा चासोमा अलिकति सुरक्षा कमी, नेपालको सुरक्षा कमी भएको हो भने बन्द गर्ने हुन्छ। खोल्ने भन्ने योजना त रहनुपर्छ हेर्नुहोस् अब। तर के भनेदेखि चाहिँ कुनै केही तत्त्वले गर्दाखेरि अब त्यो नाका खोल्नलाई, सडक बनाउनलाई ढिलो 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 भइरहेको छ। अब अहिले भएका चारवटा खुलेको चारवटा नाका छन्, चारवटा नाका पनि व्यवस्थित तरिकाले वर्षभरि चलाउन सकिएको छैन।
नेपाल र चीनबीच अरबौंको व्यापार हुने भए पनि नाका सहज नहुँदा व्यापार घट्नुको साथै नकारात्मक प्रभाव परिरहेको छ। त्यसमा पनि नेपालीलाई चीन जान असहज भिसा प्रक्रियाका कारण थप समस्या छ। खुल्ला सीमाका कारण छिमेकी मुलुक भारत जान सहज भए पनि चीन जान भिसा प्रक्रियामा जानुपर्ने बाध्यता छ। त्यसकारण फ्री भिसा वा भिसा प्रक्रियालाई सहज बनाउनेतिर सरकारले कूटनीतिक प्रयास थाल्नुपर्ने कतिपयको तर्क छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सरकारी तहमा हुने अनियमितताको छानबिन गरी मुद्दा चलाउने जिम्मेवारी छ। तर अहिलेसम्मको काम कारवाहीलाई मूल्याङ्कन गर्ने हो भने भ्रष्टाचारका ठूला मुद्दामा अख्तियारको उपस्थिति कतै देखिँदैन। साना भ्रष्टाचारका संख्या बढी देखाउन तल्लीन अख्तियारले राजनीतिक नेतृत्वको संलग्नता भएका ठूला अनियमितता छानबिनमा भने अलमल गर्दै आएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्क हेर्ने हो भने चालु आर्थिक वर्ष 2080-81 मा मात्रै 27,820 उजुरी दर्ता भएका छन्। यो मध्ये 18,500 उजुरीमा मुद्दा दर्ता भएका छन्। यो मध्ये पनि 12,800 मुद्दाको छिनोफानो भएको छ भने बाँकी मुद्दा प्रक्रियामै छन्। त्यसो त पछिल्लो समय अख्तियारको सक्रियताप्रति आशा पलाएको छ, तर यही 18,000 मध्येका त्यस्ता केही मुद्दाहरू पनि छन् जुन मुद्दामा राष्ट्रका उच्च ओहदामा भएकाहरूको नाम जोडिएका छन्, राजनीतिक तहका व्यक्तिहरू जोडिएका छन्, तर त्यस्ता मुद्दाहरू भने सधैँ ओझेलमा पर्दै आएका छन्।
पुराना फाइलहरूलाई पनि नयाँलाई, अझ पुरानो फाइललाई बढी प्राथमिकता दिएको अवस्था छ आयोगले। हामीले कार्ययोजना नै बनाएर पुराना फाइलहरूलाई चाहिँ, किनभने धेरै पुरानो हुँदाखेरि अनुसन्धानमा पनि थप जटिलताहरू सिर्जना हुने, प्रमाणहरू लोप हुने हैन, अनि व्यक्ति आरोपीहरूसँग पनि सम्पर्क गर्न पनि गाह्रो हुने अवस्था हुने गर्दा जतिसक्दो छिटो उजुरीहरू फर्सुट गर्नुपर्छ भन्ने नै आयोगको ध्यान छ। र आयोगले पुराना फाइलहरूलाई टुङ्गाउनको लागि एउटा कार्ययोजना नै बनाएर धेरै पुरानालाई चाहिँ छिटो टुङ्ग्याउनुपर्छ र क्रमशः पुराना फाइलहरू टुङ्ग्याउँदै जानुपर्छ भन्नेमा नै छ। त्यो कम प्राथमिकतामा परेको भन्ने होइन।
अख्तियारले दावी गरे अनुसार यस अगाडिका भ्रष्टाचार प्रकरणहरूको पनि छानबिन निष्कर्षमा पुग्न सकेको छैन। वाइटबडी प्रकरणमा तत्कालीन लेखा समितिले नै 4 अर्ब 20 करोड घोटाला भएको भन्दै किटान गरेको थियो, तर आजसम्म यो फाइल खुल्न सकेको छैन। त्यस्तै ओम्नी प्रकरण पनि छानबिनको दायरामा आइसकेको छैन। नेपाल ट्रस्टको जग्गा अनियमितता, टेरामक्स प्रकरण, सेक्युरिटी प्रिन्ट प्रेस खरिदमा 70 करोड रुपैयाँ घुसको डिल सार्वजनिक हुँदा समेत अख्तियारले अनुसन्धानलाई मूर्त रूप दिन सकेको छैन। यस्तै कयौं प्रकरण जुन बाहिर आए, हल्ला पनि भए, तर अख्तियारकै इसारामा सामसुम भएका छन्। यसले नीतिगत भ्रष्टाचारमा संलग्नहरूलाई बेवास्ता गर्ने र साना विषयमा अल्झिने प्रविधि अख्तियारमा देखिएको प्रष्ट हुन्छ।
अहिले अख्तियारले गरेको काम पूर्ण रूपमा नेतालाई छुट दिने, यसो समाज जस्तो गर्ने अनि उपचार गरेर पठाइदिने, त्यो पनि सरकारी खर्चमा। यिनले अहिलेसम्म यो पछिल्लो डेटा अनुसार तपाईँको 11 अर्ब 38 करोड रुपियाँ नेताले आफ्नो स्वास्थ्य उपचारमा खर्च गरे। 9834 जना गरिब मान्छेहरू जीवनजल खान नपाएर मरे। अहिलेको डाटा त्यस्तो छ हेर्नु। त्यो भएको हुनाले अख्तियारको काम, गृह मन्त्रालयको काम अपराधको ढाकछोप गर्ने, यताउता मिलाएर छुट दिने चाहिँ बढी देखिएको छ।
इम्बोस्ड नम्बर प्लेटमा भ्रष्टाचारको गन्ध पाएपछि यातायात व्यवस्था विभागलाई अख्तियारले पत्र काट्दै विवरण माग्यो। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टममा अनियमितता भएको अभियोगमा दुई पूर्वाध्यक्षसहित 20 जना विरुद्ध मुद्दा दायर गर्यो। त्यस्तै स्थानीय तहको निर्वाचनमा निर्वाचन आयोगले खरिद गरेको सामान दुरुपयोग भएको पाइयो। यो विषयमा पनि आयोगले अनुसन्धान गर्दैछ। स्मार्ट लाइसेन्सको अनियमितताको अनुसन्धानको दायरामा आएको छ। यस्ता विषयहरूमा अख्तियार तातिएर लाग्दै गर्दा आशा गर्ने ठाउँ नदेखिएको पनि होइन, तर नागरिकले उच्च ओहदाका व्यक्ति जोडिएका मुद्दाप्रति पनि अख्तियारले सक्रियता देखाएको हेर्न चाहन्छ। साना अनियमितता भएको अनुसन्धानको खोल ओढेर ठूला अनियमिततालाई अख्तियारले नै उन्मुक्ति दिने गरेको आशंका आम तहमा व्यक्त छ।
बाराका अधिकांश क्षेत्रका सडक मर्मत तथा स्तर उन्नति नहुँदा अलपत्र परेका छन्। दिनहुँ हिडडुल तथा यात्रा गर्ने सडकको स्तर उन्नति नहुँदा यात्रु तथा स्थानीयले धुलोका कारण सास्ती बेहोर्नु परेको छ। विशेष गरी बारा क्षेत्र नम्बर 2 को हालका उपराष्ट्रपति राम सहाय यादव र पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवको निर्वाचन क्षेत्रका मुख्य सडकहरू जीर्ण र अलपत्र हुँदा दुर्घटनाको जोखिम समेत बढेको छ।
बाराका अधिकांश क्षेत्रका सडक मर्मत तथा स्तरोन्नति नहुँदा धुलो धुवाका कारण स्थानीय तथा यात्रुले शास्ति बेहोर्दै आएका छन्। बारा क्षेत्र नम्बर 2 को बरियापुरदेखि मधुबन हुँदै महेन्द्र राजमार्गसम्मको सडक, गञ्ज भवानीदेखि गरहल सडक, गढीमाई मन्दिरदेखि सिमरा सडक, पचरौतादेखि हुलाकी राजमार्गको सडक र बेलौनीदेखि बारवा हुँदै बरियापुर हुलाकी राजमार्गसम्मको कच्ची सडक अलपत्र परेको छ। समयमा सडकको स्तरोन्नति नहुँदा यात्रु तथा सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। जीर्ण र ग्राभेल सडक वर्षाको समयमा हिलो र हिउँदको समयमा धुलो हुँदा स्थानीयको स्वास्थ्यमा समेत असर परेको छ। त्यस क्षेत्रबाट निर्वाचित नेताहरू ठूलो ठूलो पदमा हुँदा समेत सडक निर्माणले गति नलिँदा स्थानीय निराश छन्। त्यस क्षेत्रबाट निर्वाचित रामसहाय यादव अहिले उपराष्ट्रपति छन्, तर सडकको स्तरोन्नतिमा चासो नदिँदा सर्वसाधारणले शास्ति खेप्नु परेको छ।
रोड के अवस्था में केंद्र सरकार हो या चाहे प्रदेश सरकार हो, तो हमनी के तो दूसरा से आशा नहीं के राखे के, हमनी के राखे के बा उपेंद्र यादव जी से। उपेंद्र यादव जी जीतल बा तो उपेंद्र यादव जी से हमनी के आशा रखे बाड़ी। उहे रोड बनाई हन, अभी हमनी के अच्छा आशा में बाड़ी, प्रतीक्षा में बाड़ी। अगर ना बनाई हन तो दूसरी चुनाव में हन तो जनता तो उनकरा के बैलेट से जवाब देबे कर।
बारा क्षेत्र नम्बर 2 बाट जसपाबाट दुई पटक निर्वाचित भएका रामसहाय यादव पहिलो पटक निर्वाचित भएर वन वातावरण मन्त्री बनेका थिए। दोस्रो पटक निर्वाचित भएर उपराष्ट्रपति बनेका छन्। त्यस्तै उपनिर्वाचनमा जसपाका अध्यक्ष उपेन्द्र यादव हाल स्वास्थ्य मन्त्री छन्, तर नेताहरूले विकास निर्माण भन्दा पनि आफ्नो स्वार्थमा बढी समय दिने गरेका कारण सडक निर्माणको काम अलपत्र परेको छ।
अहिलेसम्म यो क्षेत्रबाट जितेका जनप्रतिनिधिहरूले खासै रोडको विकासमा केही काम गर्न सकेको छैन। यो बारा जिल्ला क्षेत्र नम्बर 2 का रोडहरू एकदम जीर्ण अवस्थामा छ। कहीँ कालोपत्रे छ भने बिचमै फुटेको छ, पुरै ग्रेभल नै रोड छ यहाँ। यसैले यो क्षेत्रमा बाटोघाटोको एकदम विकासको आवश्यकता देखिन्छ।
देशको मेरुदण्डको सम्भावना बोकेको फास्ट ट्र्याक र राष्ट्रिय तथा योजनाको रूपमा रहेको अन्तर्राष्ट्रिय विमानस्थल रहेको क्षेत्र नम्बर 2 हो। त्यस्तै कवाडी गोठमा मुख्य भन्सार कार्यालय सञ्चालन समेत रहेको क्षेत्र औद्योगिक करिडोरको रूपमा घोषणा गरेर व्यापार व्यवसायको रूपमा विस्तार गर्न नसक्दा व्यवसायी समेत मारमा परेका छन्।
यहाँ विकास भएको केही छैन र हाम्रो आग्रह छ कि यो हाम्रो 2 नम्बर क्षेत्र चिनिने नेपालको एउटा मेरुदण्डको हुनाले सबैजनाको सहयोग र नेताजीहरूलाई पुर्याइदिनको लागि हाम्रो अनुरोध छ कि यहाँको विकासको कोरिडोरको लागि अनुरोध गरिन्छ।
सडक स्तरोन्नति राम्रो गर्न सके विश्व प्रसिद्ध गढीमाई मन्दिरको दर्शनका लागि पर्यटक भित्र्याउन सकिन्छ। त्यस्तै कृषि उत्पादन राम्रो रहेको क्षेत्रमा सडक सञ्जाल विस्तार र स्तर वृद्धि गर्न सके त्यस क्षेत्रबाट उत्पादित कृषि उपजले बजार सहज रूपमा पाउने समेत आशा गरिएको छ। प्राइम टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
वन तथा वातावरण मन्त्री नवल किशोर शाहले जलवायु न्यूनीकरणका लागि नीतिगत प्रबन्ध गरी आवश्यक कार्यहरू गरिरहेको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकको प्रश्नोत्तर समयमा जवाफ दिँदै मन्त्री सुडीले जलवायु परिवर्तनको अवसरप्रति सरकार गम्भीर रहेको भन्दै जलवायु न्यूनीकरणका लागि नीतिगत प्रबन्ध गरी आवश्यक कार्यहरू गरिरहेको बताएका हुन्। उनले सवारी साधनबाट उत्सर्जन हुने धुवाको प्रदूषण मापनको नियमित व्यवस्था गरिएको बताए। तोकिएको मापदण्ड बमोजिम सवारी साधन प्रयोगकर्ताले वार्षिक परीक्षण गराई हरियो स्टिकर लिनुपर्ने व्यवस्था गरिएको उनको भनाइ छ।
हालको सङ्घीय संरचना अनुसार प्रदेशभित्र चल्ने सवारी साधनहरूको दर्ता र नियमन गर्ने कार्यक्षेत्र प्रदेश सरकार अन्तर्गत रहने व्यवस्था रहेको, प्रदेश सरकार अन्तर्गतका यातायात व्यवस्था कार्यालयहरूले सवारी साधनबाट उत्पन्न उत्सर्जन हुने धुवाको परीक्षण गरी हरियो स्टिकर दिने गरेका छन्।
त्यसैगरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हेतबहादुर तामाङले नेपाल वायुसेवा निगमको व्यवस्थापन करार गर्ने भन्ने विषय बिक्री वा निजीकरण नभएको स्पष्ट पारेका छन्। बैठकको प्रश्नोत्तरमा मन्त्री तामाङले निगमको सारभूत परिवर्तनको लागि नागरिक उड्डयनको क्षेत्रमा प्रचलित असल अभ्यास प्रयोग गरेर अघि बढ्न चाहेको र त्यसका लागि व्यवस्थापनका विषयमा छलफल भएको बताएका हुन्। व्यवस्थापन करारका नाममा बिक्री वा निजीकरण गर्न लागि कुरा हल्ला मात्रै भएको मन्त्रीको जिकिर छ।
निगमको संस्थागत सुधार, व्यावसायिक विकास मार्फत नेपालको हवाई यातायातको क्षेत्रमा योगदानसहित पर्यटन क्षेत्रको प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याउने गरी मन्त्रालयले सुधारको पहल कदमी लिँदै गरेको छ। विभिन्न सुधारका समितिहरू गठन गरी सुझाव प्राप्त गर्दै कार्यान्वयनमा लगिरहेको छ।
उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले बिमस्टेक सार्कको प्रतिस्थापन हुन नसक्ने बताए। बिमस्टेक उडापत्रलाई अनुमोदन गरियोस् भन्ने प्रस्ताव माथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री श्रेष्ठले सार्कलाई निष्क्रिय बनाउने बिमस्टेक चलाउने विषयमा नेपाल सहमत नभएको र बिमस्टेक सार्कको प्रतिस्थापन हुन नसक्ने बताएका हुन्।
एउटा यसले सार्कलाई सधैँलाई निष्क्रिय पार्ने अस्त्रको काम गर्नु हुँदैन, त्यसो हुन दिनु हुँदैन भन्ने छ। हामी त्यसो गर्न दिने पक्षमा हुनै सक्दैनौँ। हामी सार्कलाई प्रभावकारी बनाउने पक्षमा छौँ। अध्यक्षको हैसियतमा हामी यसमा सक्रिय भूमिका खेल्नेछौँ। मैले यो कुरा प्रश्न पारेँ।
श्रेष्ठले सन् 2022मा श्रीलङ्कामा भएको पाँचौं शिखर सम्मेलनमा नेपाल सहित सबै सदस्य राष्ट्रले उडापत्रमा हस्ताक्षर गरेको जानकारी दिए। बैठकमा सांसदहरूले बिमस्टेकबाट लाभ लिन सरकारले थप पहल कदमी लिनुपर्ने धारणा राखेका थिए। छलफलपछि बैठकले बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक उडापत्र सर्वसम्मत रूपमा अनुमोदन गरेको छ।
अब आर्थिक समाचार। सरकारले आगामी वैशाख 16 र 17 गते तेस्रो लगानी सम्मेलन गर्दैछ। लगानी सम्मेलनको तयारी तीव्र पारेको लगानी बोर्डले सम्मेलनमा एक दर्जन भन्दा बढी आयोजनाको सम्झौता गर्ने तयारी गरेको छ। सम्मेलन अवधिसम्म यो संख्या बढ्न सक्ने अनुमान गरिएको छ।
लगानी बोर्डले आगामी लगानी सम्मेलनमा 126 परियोजना सोकेसमा राख्ने तयारी गरेको छ। बोर्डले एक दर्जन भन्दा बढी परियोजनाको सम्झौता कार्यान्वयन गर्ने गरी काम अगाडि बढाइरहेको छ। बोर्डले सम्मेलनको प्राथमिकतामा राखिने परियोजनाको मूल्याङ्कन समेत गरिरहेको छ। नेपाली उद्योगको क्षमता विस्तार तथा उत्पादन विविधीकरण, 327 मेगावाटको अप्पर मर्स्याङ्दी 2, नेपाल चीन मैत्री औद्योगिक पार्क, ब्याट्री स्टोरेज सहित 250 मेगावाटको सोलर प्लान्टको परियोजना विकास सम्झौता पीडीए गर्ने तयारी गरेको छ।
बिडै गरिने आयोजनामा पनि अहिलेसम्मको तयारी हेर्दा करिब करिब एक दर्जनभन्दा बढी परियोजनाहरू बिडै गर्ने गरी तयारी हुँदैछन्। यसको फाइनल हुनको लागि अलिकति प्रक्रिया लाग्छ। त्यो भनेको चाहिँ टेन्डरै गर्ने भनेको हो, हैन?
त्यस्तै अरू प्रोजेक्ट चाहिँ मार्केट साउन्डिङ भनेको ल यी यी सम्भावना छन् है हाम्रा, तिमीलाई यदि इन्ट्रेस्ट लाग्यो भने you can come and lodge your interest भनेर भन्ने अपर्च्युनिटीको रूपमा तिनलाई राखिएको हो। त्यस्तै अरू हाम्रा टु पेजरहरू अनि केही परियोजनाहरू जुन आइडिएसन स्टेजमा छन् तिनले के गर्छन् त भन्दाखेरि त्यसमा कसैको इन्ट्रेस्ट लज भएछ भने भोलिका दिनमा ती सोकेस हुन्छन् अथवा अनसोलिसिटेड ढोकाबाट तिनीहरूमा आउँछन्।
लगानी बोर्डको प्राविधिक समितिले प्रस्तावित परियोजनाको मूल्याङ्कन गरिरहेको छ। यता राष्ट्रिय योजना आयोगले लगानी सम्मेलनमा प्रस्तावित परियोजनामा देखिने समस्या समाधानका लागि सहजीकरण गरिरहेको छ। उद्योगको क्षमता विस्तार तथा उत्पादन विविधीकरणमा डाबर नेपालले भारतबाट 9 अर्ब 68 करोड 63 लाख भारतीय लगानी ल्याउँदैछ भने अप्पर मर्स्याङ्दी 2 मा चीनका व्यवसायीले लगानी गर्दैछन्। झापामा बन्ने चीन नेपाल औद्योगिक पार्कमा चीनले लगानी गर्दैछ। बाँके र कपिलवस्तुमा बन्ने 125 125 मेगावाटको सोलर प्लान्ट परियोजनामा भने सिङ्गापुरको लगानी आउँदैछ।
अहिलेसम्मको तयारी हेर्दाखेरि खास गरी यो प्रोजेक्टहरू सोकेसिङ गर्ने, खास गरी सोकेसिङ गर्ने तयारी भएको छ र विभिन्न मुलुकमा र देशभित्रै पनि लगानी गर्न इच्छुक जो संस्थाहरू हुन्छ, व्यक्तिहरू हुन्छ, निकायहरू हुन्छ, उहाँहरूलाई निमन्त्रणा आमन्त्रण गर्ने व्यवस्था भइसकेको छ।
लगानी सम्मेलनमा सोकेस गरिने परियोजनाहरूको सूची तयार भए पनि केही लगानीकर्ताको आशय अनुसार केही परियोजना थप्ने बोर्डको तयारी छ। हालसम्म 4वटा जलाशययुक्त जलविद्युत आयोजना सहित 14 परियोजना लगानीका लागि लगानीकर्ताले चासो देखाएको बोर्डको दावी छ। 1000 भन्दा बढी लगानीकर्तालाई निमन्त्रणा गरेको बोर्डले हालसम्म 100 भन्दा बढी लगानीकर्ता मात्रै आउने जानकारी पाएको छ। तेस्रो लगानी सम्मेलन सफल पार्न अर्थ मन्त्रालयले 8 करोड बजेट विनियोजन गरेको छ।
बैंक तथा वित्तीय संस्थामा अधिक तरलता भएपछि राष्ट्र बैंकले स्थानीय तहको पैसा निक्षेपमा गणना गर्ने व्यवस्था हटाएको छ। अर्थ मन्त्रालयको निर्देशनमा राष्ट्र बैंकले मंगलबारबाट निक्षेप गणना गर्ने व्यवस्था हटाएको हो। लगानी योग्य रकम बैंकहरूमा थुप्रिएपछि राष्ट्र बैंकले बैंकिङ प्रणालीबाट स्थानीय तहको रकम फिर्ता लिएको हो। राष्ट्र बैंकको यो व्यवस्थासँगै 96 अर्ब निक्षेप बैंकिङ प्रणालीबाट बाहिरिएको छ। केन्द्रीय बैंकका अनुसार आइतबारसम्म बैंक तथा वित्तीय संस्थाको निक्षेप संकलन 62 खर्ब 2 अर्ब रुपैयाँ छ भने कर्जा प्रवाह 50 खर्ब 87 अर्ब रहेको छ।
गण्डकी प्रदेश नीति तथा योजना आयोगले दोस्रो पञ्चवर्षीय योजनाका आधारपत्र सार्वजनिक गरेको छ। आयोगले आर्थिक वर्ष 2081-82 र 2085-86 को आधारपत्र सार्वजनिक गरेको हो। योजना आयोगको चैत 12 गते बसेको बैठकले आधारपत्र स्वीकृत गरेको थियो। आत्मनिर्भर र समुन्नत प्रदेश सम्मानित प्रदेशवासीको नारा हासिल गर्न उत्पादकत्व वृद्धि, सामाजिक न्याय र समुन्नतिलाई प्रादेशिक लक्ष्य निर्धारण गरिएको प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष कृष्णचन्द्र देवकोटाले जानकारी दिए। दोस्रो पञ्चवर्षीय योजनाको उक्त लक्ष्य प्राप्तिका लागि 3वटा प्रादेशिक उद्देश्य र 8वटा समष्टिगत रणनीति राखिएको छ। यस्तै 14वटा प्राथमिक क्षेत्र पहिचान गरिएको आयोगले जनाएको छ।
उक्त सोच हासिल गर्न उत्पादकत्व वृद्धि, सामाजिक न्याय र समुन्नति हासिल गर्ने प्रादेशिक लक्ष्य निर्धारण गरेको छ। उक्त लक्ष्य प्राप्तिका लागि 3वटा प्रादेशिक उद्देश्य, 8वटा समष्टिगत रणनीति र 14वटा चाहिँ प्राथमिक क्षेत्रहरू पहिचान गरिएको छ। यो हामीले आधार पत्रमा, अवधारणा पत्रमा जे चाहिँ प्रपोज गरेका थियौँ।
गुणस्तरीय पूर्वाधार र उत्पादन, रोजगारी तथा आय वृद्धि गर्नु, मानव पुँजी निर्माण विकासका लाभको समन्यायिक वितरण र सामाजिक न्याय स्थापित गर्नु र गुणस्तरीय सार्वजनिक सेवा प्रवाह र सुशासन अभिवृद्धि गर्नु आयोजनाका उद्देश्यहरू रहेका छन्। त्यस्तै उत्पादन तथा उत्पादकत्व र दिगो आर्थिक वृद्धि गर्ने, मानव पुँजी निर्माण तथा न्यायपूर्ण समाजको स्थापना, दिगो तथा उत्थानशील पूर्वाधार विकास तथा अन्तर्आबद्धता अभिवृद्धि, हरित कार्बन तटस्थ तथा जलवायु मैत्री कार्य र स्वच्छता अभिवृद्धिलाई समष्टिगत रणनीतिका रूपमा लिइएको छ। अवधारणा पत्र निर्माण गर्नुअघि आयोगले प्रदेशका 11वटै जिल्ला पुगेर सुझाव सङ्कलन गरेको थियो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 60 किलो सुन तस्कर सम्बन्धी प्रतिवेदन गुपचुप, 20 दिनसम्म केही नेता र कर्मचारी मात्रै प्रहार, पुनः अनुसन्धान गर्ने गृहमन्त्रीको घोषणा बोलीमै सीमित।
बिरालोले मुसा खेलाए झैं दलहरूले खेलाए प्रदेश सरकार गठबन्धनको नाममा संघीयतामाथि गम्भीर प्रहार, दलीय खिचातानीले मध्यावधि निर्वाचनको खतरा।
राजनीतिक व्यक्ति संलग्न ठूला भ्रष्टाचारको फाइल खोल्न खुट्टा कमाउँदै अख्तियार, नीतिगत भ्रष्टाचारको बेवास्ता, साना अनियमितताको कार्यप्रगति भने उत्साहजनक।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।